सरकारले गल्तीले मृत घोषित गरिएका एक भारतीय व्यक्तिले आफू जिउँदो छु भनेर प्रमाणित गर्न अपराधको सहारा लिएका छन्। राजस्थानको मिथोरा गाउँका 40 वर्षीय बाबुराम भिलले लामो समयदेखि अधिकारीहरूलाई आफ्नो नाममा मृत्यु प्रमाणपत्र जारी गरेपछि आफू जीवितै छु भनेर विश्वस्त गराउन खोजिरहेका थिए। उनले आफ्नो गाउँका बुढापाका र राज्य अधिकारीहरूलाई अपिल गर्दै त्रुटि सच्याउन खोजे, तर कुनै फाइदा भएन। त्यसैले उनले थप चरम विकल्पमा जाने निर्णय गरे। उनको मृत्युपछि उनको सबै सम्पत्ति सरकारले जफत गर्नेछ भन्ने डरले बाबुराम गम्भीर अपराधी बन्नु नै आफ्नो समस्यामा ध्यान आकर्षित गर्ने उत्तम तरिका हो भन्ने निष्कर्षमा पुगे। जुलाई 19मा उनले चक्कु र पेट्रोलको बोतल लिएर स्थानीय विद्यालयमा आतंक मचाउन थाले। चुलीबेरा धराना विद्यालयमा प्रवेश गरेपछि उनले दुई शिक्षक र एक अभिभावकलाई गम्भीर घाइते बनाए। प्रहरी प्रतिवेदनले जनाएअनुसार बाबुराम भिलले सुरक्षाकर्मी नपुगेसम्म कैयौं विद्यार्थी र शिक्षकलाई बन्धक नै बनाएर राखेका थिए। सोधपुछका क्रममा भिलले आफूलाई गलत तरिकाले मृत घोषित गरिएको बताएर बारम्बार आफ्नो मृत्यु प्रमाणपत्र खारेज गर्न प्रयास गरे पनि सफल नभएको खुलाएका थिए। आफूलाई गिरफ्तार गर्नको लागि पर्याप्त गम्भीर अपराध गर्नुले पुलिसले आफूलाई पक्रनु र पुलिस रेकर्डमा आफ्नो नाम लेख्नु बाहेक अरू कुनै विकल्प नहोस् र यो नै आफ्नो वास्तवमा मरेको होइन भन्ने प्रमाण हुन्छ भन्ने उनको सोच थियो। बाबुराम भिललाई उनको अपराधको लागि गिरफ्तार गरिएको छ। उनको योजनाले काम गर्न सक्ने देखिएको छ, किनभने प्रहरीले उनको दाबीमा अनुसन्धान गर्ने घोषणा गरेको छ।